नमस्कार छ सबैजनालाई यस डिजिटल दीपक युट्युब च्यानलमा। आज हामी चाहिँ कपिराइट फ्री म्युजिक र भिडियो चाहिँ कसरी डाउनलोड गर्ने र कुन कुन प्लेटफर्महरू छन् डाउनलोड गर्नको लागि त्यो हेर्नेछौँ हामी चाहिँ। र ढिला नगरिकन सुरु गरौँ। र पहिलो नम्बरमा छ तपाईँको pixabay.com। pixabay.com जानुभयो भने तपाईँहरूले यहाँ थुप्रै videos, illustrator, vector, music, sound effect अनि जिआइएफहरू पनि पाउनुहुनेछ। यो चाहिँ रहेको छ हाम्रो pixabay.com। यसको म्युजिकहरू पनि राम्रो हुन्छ, ब्याकग्राउन्ड म्युजिकहरू पनि राम्रो हुन्छ यसको चाहिँ पिक्साबेको, तपाईँहरूले चेक गर्नुहोला। र अर्को रहेको छ हाम्रो pexels.com। यो चाहिँ स्पेलिङ राम्रोसँग टाइप हान्नु, पिआई हान्नुहुन्छ धेरैले, PEXELS pixel.com गर्नुभयो भने पिक्सेलमा के हुन्छ भन्दा फोटो र भिडियो मात्र छ। बेसिकल्ली हामीले यहाँ चाहिँ के लिन सक्छौँ भन्दा स्टक फुटेजहरू लिन सक्छौँ र यसमा पनि राम्रै राम्रै भिडियोहरू छ, तपाईँहरूलाई इनफ हुन्छ यदि कन्टेन्ट क्रिएसनहरू गर्नुहुन्छ भने। अनि अर्को रहेको छ freepik.com। यसमा चाहिँ के छ भन्दा पेड भर्जन चाहिँ धेरै छ। तपाईँहरूले चाहिँ यो बेसिकली यो पहेँलो लगाएको चाहिँ प्रिमियमहरू हो, पेड हो, र यो पहेँलो नलागेको चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ डाउनलोड चाहिँ साइन इन गऱ्यो भने चाहिँ दिनको 10वटा जति हामीले डाउनलोड गर्न मिल्छ। यसमा थुप्रै छ, भेक्टर, इलस्ट्रेटर, फोटो, आइकन्सहरू यसमा चाहिँ सबै छ, अलि राम्रो पनि छ यो चाहिँ, योबाट पनि चेक गर्नुहोला। यसको चाहिँ freepik.com रहेको छ। र अर्को रहेको छ MIXKIT, मिक्सकिट भन्ने छ। यो पनि प्राय पेड नै हुन्छ र कुनै कुनै मात्र फ्री हुन्छ। यसमा चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, यहाँ भिडियो म्युजिकहरू सबै चेक गर्नु सक्नुहुन्छ। र अर्को भनेको हामीलाई टोटल्ली फ्री भनेको चाहिँ हाम्रै युट्युब च्यानलले दिएको हुन्छ। तपाईँ आफ्नो युट्युब च्यानलको यो युट्युब स्टोरीमा जानुभयो भने यसरी गएर तल स्क्रोल गर्नुभयो भने सुरुमा छोपिएको हुन्छ, यसलाई स्क्रोल गरेर युट्युब लाइब्रेरी भनेको हुन्छ र यसमा प्ले गर्नुभयो भने तपाईँले चाहिँ यहाँ थुप्रै म्युजिकहरू देख्न सक्नुहुनेछ। हामीसँग 1681 जति रहेछ। अनि तपाईँको म्युजिक मात्र नभइकन यसमा साउन्ड इफेक्ट पनि छ र कुन कुन आर्टिस्टको कति ड्युरेसन हो, लाइसेन्स छ कि छैन। मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो लाइसेन्स फ्री नै छ। You can use this audio track in any of your video including videos that you monetize भनेको चाहिँ तपाईँले यो भिडियो यो साउन्ड युज गरेर पनि तपाईँले आफ्नो युट्युब चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ। No attribute is required. Attribute भनेको चाहिँ कुनै अब यो मान्छेलाई चाहिँ उनीहरूको लिङ्क दिने, तपाईँले हालेको भिडियोमा मैले लिएछु भनेर त्यस्तो हाल्न चाहिँ पर्दैन, फ्रीमा युज गर्दा हुन्छ। अथरहरूलाई, आर्टिस्टहरूलाई चाहिँ हामीले बेसिकली मेन्सन गरेको देखिन्छ, तर यसमा चाहिँ पर्दैन, तपाईँहरूले फ्रीमा युज गर्न सक्नुहुन्छ। यही युट्युबकै हो, युट्युबको पनि बेस्ट बेस्ट पार्टहरू म्युजिकहरू छ यसमा, तपाईँहरूले खोजेर डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली यसमा होभर गरेर यसमा यता जानुभयो भने डाउनलोड हुन्छ र इजिली डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले यो डाउनलोड गर्छु है त, what if so then भन्ने डाउनलोड गर्छु, अटोमेटिकली डाउनलोड हुन्छ र तपाईँले युज गर्न सक्नुहुन्छ यसरी नै। र यदि तपाईँले अब युट्युबबाट पनि डाउनलोड गर्न चाहनुहुन्छ भने एउटा भनेको चाहिँ के एप्लाई गर्नुपर्छ भन्दा जस्तै copy free Nepali music type हाने र यसरी टाइप हानेपछि यो फिल्टरमा जानुहोस्। फिल्टरमा गएर तपाईँले के सर्च गर्नुभन्दा यो फिचरको तल हुन्छ क्रिएटिभ कमन्स भन्नेलाई क्लिक गर्नुहोस्। क्रिएटिभ कमन्सले चाहिँ हामीले उनीहरूको भिडियोमा केही पेस्ट गरेर उनीहरूको चाहिँ हामीले म्युजिक लिन सक्छौँ। जस्तै यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ क्रिएटिभ कमन्स भनेर लेखेको हुन्छ। यहाँ लाइसेन्स भन्नेमा क्रिएटिभ कमन्स एट्रिब्युट लाइसेन्स भनेको चाहिँ जस्तै अब उनीहरूको यो प्रचार तपाईँको च्यानलमा हालिदिन पर्यो, यो डिस्क्रिप्सनमा यति ल कपी पेस्ट गरिदिएपछि अनि यो म्युजिक कुन हो, फ्लुट के हो, अनि कसले कसको सङ हो भनेर यति कपी गरेर तपाईँले युट्युबमा आफ्नो कन्टेन्टको तल डिस्क्रिप्सनमा राखिदिनु भयो भने यो चाहिँ हामीले युज गर्न सक्छौँ। यो बेसिकली हेर्नुपर्छ लाइसेन्स भन्नेमा क्रिएटिभ कमन एट्रिब्युट लाइसेन्स हेऱ्यो चाहिँ हेर्नुपर्छ। र यो नभएको चाहिँ हामीलाई चाहिँ डाउनलोड गर्न त मिल्छ, तैपनि हामीलाई कपिराइट स्ट्राइक आउँछ। त्यसैले यति भयो भने हामीलाई इनफ हुन्छ। पहिलो रहेको छ पिक्साबे, अर्को रहेको छ पिक्सेल्स, अर्को रह्यो भनेको फ्रीपिक, अर्को चाहिँ मिस्किट, अनि एउटा भनेको हाम्रो युट्युबमै भएको युट्युब स्टोरीमा गयो भने तल गयो भने युट्युब अडियो, युट्युब लाइब्रेरी, अनि हाम्रो एउटा युट्युब नै भयो। यसरी तपाईँहरूले म्युजिक र भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ। र thank you everyone.